सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेल समेतको आत्महत्या दुरुत्साहन मुद्दामा सबैले सफाई पाएका छन्। यो मुद्दा सर्वसाधारण जनताको सर्वाधिक चासो र सक्रिय प्रतिरोधको मुद्दा बन्यो। राज्य सत्ता र राज्यका संयन्त्र समेतको दुरुपयोग गरी स्वतन्त्र प्रेस, जनताका जायज आवाज र आलोचनालाई षड्यन्त्रपूर्वक दबाउने चालका रूपमा धेरैले यसलाई बुझेको देखियो। व्यवस्थाका प्रति नै जनतामा उदासीनता आउने गरी नाङ्गो रूपमा राज्यका संयन्त्रको दुरुपयोग भएको देखियो। प्रमाणको सुरक्षाको सट्टा जिम्मेवारबाटै चोरी र दुरुपयोग समेत गर्ने आश्चर्यजनक कार्य यस दौरान भयो। राज्यको व्यवहार होस् वा नीति निर्माण, सबै क्षेत्रमा लोकतान्त्रिक व्यवस्था र विधिको शासनमा अभाव देखिएको छ। रवि लामिछाने समेतको यो मुद्दा एउटा प्रतिनिधि घटना मात्र हो। देश यस्तै रवैयाबाट प्रताडित र आहत छ। कानुनको शासन होइन, कानुनद्वारा शासनमा प्रवृत्त छ सरकार। टु the पोइन्टको आजको बहसमा अधिवक्ता सुनिल पोख्रेल सहभागी हुनुहुन्छ। पोख्रेलको विक्रम सम्वत 2026 सालमा सप्तरी जिल्लाको राजगढमा जन्म भएको थियो। अपराध शास्त्रमा त्रिभुवन विश्वविद्यालयबाट एलएलएम गर्नुभएका पोख्रेल नेपाल बारका पूर्व महासचिव हुनुहुन्छ। रवि लामिछाने समेतको केसमा राज्यको भूमिकालाई कसरी लिने भन्ने पोइन्टमा अब सुरु हुन्छ राजु थापासँग विशेष बहस टु the point.
Sunil पोख्रेलजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ यो रवि लामिछाने समेत भएको सञ्चारकर्मी हाम्रो युवराज कँडेल समेत भएको आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दाको डे फर्स्टदेखि तपाईँ यसमा संलग्न हुनुहुन्छ डिफेन्स लयरको रूपमा। तपाईँले अहिले जसरी सफाई पाउने गरेर जिल्ला अदालतबाट फैसला भएको छ, यसलाई कसरी लिनु भएको छ?
अस्ति 5 गते चितवन जिल्ला अदालतले तिनैजना प्रतिवादीहरूलाई सफाई दियो र उसले सफाई दिँदाखेरि दुईटा कुरा गर्यो। एउटा, यो मुद्दा आत्महत्याको दुरुत्साहनको कानुन भनेको नेपालमा भर्खर 2 वर्ष अगाडि आएको हो। त्यसले गर्दाखेरि यो कानुनको प्रयोग कसरी गर्ने भन्ने कुराको सर्वोच्च अदालतमा पुगेर व्याख्या पनि भएको छैन। त्यसले गर्दाखेरि हामीले चितवन जिल्ला अदालतको अहिले पछिल्लो फैसलालाई चाहिँ दुईटा तरिकाले हेर्नुपर्ने हुन्छ। एउटा, यसले के इस्टाब्लिस गर्यो भने मर्ने व्यक्तिले भनेको कुराभन्दा पनि उसले जसलाई आरोप लगायो उनले के गरे भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ अदालतको लागि। जुन भिडियोको आधारमा रवि लामिछाने लगायतलाई मुद्दा चलाउने कार्य भयो, जुन भिडियोमा मृतक शालिग्राम पुडासेनीले जे जे भने त्यो क्रिया चाहिँ रवि लगायतका मान्छेले गरेका प्रमाण कहीँबाट पनि भेटेन, प्रमाणबाट पुष्टि भएन, त्यो एउटा
प्रमाणबाट पुष्टि भएन, ओके, एलिगेसन भयो तर प्रमाणबाट पुष्टि भएन।
भएन। त्यसले गर्दाखेरि एउटा त्यो आधार बन्यो। दोस्रो के भन्यो अदालतले भने तपाईँ अवैध अपेक्षा पुरा गर्नका लागि वैधानिक बाटोबाट त्यो परिणाममा पुग्न सक्नुहुन्न। जस्तै शालिग्रामजीको अवैध अपेक्षा थियो, त्यो अवैध अपेक्षाबाट बच्नका लागि कुनै महिलाले कहीँ सहारा लिन जाने कार्यले उनी प्रताडित भएर आत्महत्या गर्छन् भने त्यो चाहिँ दुरुत्साहनको कार्य हुँदैन, किनभने उनको अपेक्षा नै अवैध थियो। त्यसले गर्दा तपाईँले वैधानिक अपेक्षा, वैधानिक कार्य गर्दाखेरि कुनै व्यक्तिले गरेको क्रियाबाट तपाईँ दुरुत्साहित भएर अथवा तपाईँका जीवनका सबै बाटा बन्द भएर अब मर्नु बाहेक विकल्प रहेन भने आत्महत्याको दुरुत्साहन ठहरिन्छ। अन्य विकल्प छ, साथसाथै तपाईँसँग
त्यो इन्डियन प्र्याक्टिसमा भएका कुराहरूलाई हामीले एक्सेप्ट गऱ्यौँ, हाम्रो अदालतले पनि त्यसलाई एक्सेप्ट गर्यो भनेर मान्दा हुन्छ।
हो होइन, त्यो छैन।
हाम्रोमा धेरै व्याख्या त छैन, तथापि
हामी कहाँ खालि दुईटा मात्रै भन्ने, एउटा कुनै त्यस्तो कार्य गरेमा वा परिस्थिति सिर्जना गरेमा भन्ने थियो।
बाध्य पारेमा अथवा विकल्पै नभएमा होइन
हो, अहिले विकल्प हाम्रो कानुनको मकसदै पनि के छ भन्दाखेरि भने त्यो यस्तो परिस्थिति सिर्जना गर्यो प्रतिवादीले, ऊ मर्नका लागि बाध्य भयो। वैकल्पिक उपचार छ अथवा बाटा अन्य छन् भने त्यो कारणले मान्छे मर्छ भने प्रतिवादीको त्यो क्रियालाई चाहिँ मान्न सकिँदैन। अझै रवि लामिछानेको केसमा त के भन्यो भने जुन महिलाले सिधा कुरा जनतामा त्यो कार्यक्रम देखाइदियो भन्न आएको कार्यक्रम देखाएको भयो भने पनि उसको त्यो कार्य गलत थियो, उसको अपेक्षा गलत थियो, किन एउटा विवाहेतर सम्बन्ध राख्न नपाएका कारणले ऊ त्यो महिलालाई दुःख दिइरहेको थियो।
भए पनि यो
त्यो कार्यक्रम तपाईँका देखाएको भए भने पनि
भए पनि आरोप लगाउने अथवा अपराध हुने अवस्था थिएन भनेर स्पष्ट अहिले भर्डिक्ट दिएको अवस्था छ।
थिएन हो।
तर योभन्दा अगाडि थुन्सेको केसमा चाहिँ जुन धरोटी माग्ने परिस्थिति बन्यो नि, त्यसलाई चाहिँ अलिकति के भनेर टिप्पणी गर्नुहुन्छ?
होइन, त्यसमा के यस्तो हुन्छ भने धरोटीको विषय के हुन्छ भने तपाईँले होइन, त्यो चाहिँ दुईटा कुरा हुन्छ।
यो 5 वर्षसम्म जुन एलिगेसन थियो
एउटा थुनामा राख्ने हुन्छ, एउटा चाहिँ के हुन्छ थुनामा राख्न चाहिँ मिलेन, त्यो डिस्क्रिसन प्रयोग गर्छ अदालतले, न्यायकर्ताले।
एउटा धरोटीमा
योसँग चाहिँ म अपेक्षित एउटा खालको रकम माग्छु भन्यो। तर यो मुद्दामा अझै अनौठो के थियो भन्दाखेरि भने धरोटी माग्नु मात्रै काम भएन, विदेश जानका लागि पनि प्रतिबन्ध लगाएर अदालतको अनुमति लिने भन्यो। यी मुद्दासँग जोडिएका कुनै पनि व्यक्तिका बारेमा कार्यक्रम पनि सञ्चालन नगर्न भनियो। विचाराधीन मुद्दामा त तपाईँले कार्यक्रम हामीले प्रचार प्रसार त्यसलाई प्रभाव गर्ने गरी प्रभाव पर्ने गरी गर्नै मिल्दैन भनेको त्यो अन्डरस्टुड चिज थियो। तर पनि आदेशमा त्यो कुरो बोलियो र विदेश जानका लागि अदालतको अनुमति लिनुपर्ने जुन तोकियो, अलिकति अप्ठ्यारो अवस्था थियो। यद्यपि कि हामीले उच्च अदालतमा त्यसको विरुद्ध निवेदन गरेर त्यो विदेश जानेलाई होइन, विदेश जाने कुरा चाहिँ बदर गर्यो, अरू कुरामा सदर गर्यो।
सुरु सदर गरेको अवस्था आदेशका बेला मात्रै बदर गर्यो।
त्यसले गर्दा धरौटी माग्ने कुरा चाहिँ अदालतको स्वविवेकी अधिकारमा भर पर्छ
ठिक छ। अब यो ब्याकग्राउन्डमा हामीले करिब करिब अदालतले के गर्यो, कसरी सफाइ दियो भन्ने सन्दर्भमा तपाईँले प्रकाश पार्नुभयो।
हो।
तर यो मुद्दाका सम्बन्धमा एउटा जनतामा एक खालको संशय के रह्यो भने राज्य नै संलग्न भएर राज्यका विरुद्धमा अथवा राज्यका आलोचना गर्ने जे जे प्रश्न गर्ने आलोचना गर्ने जो जो व्यक्तिहरू छन् तिनका विरुद्धमा राज्य असहिष्णु भइरहेछ। त्यही एउटा प्रकरण मध्येको एउटा उदाहरण मात्रै बन्यो यो केस र राज्य चाहिँ असहिष्णु बन्यो र यसमा पनि राज्यका संयन्त्रहरूको समेत दुरुपयोग गरेर यसलाई चाहिँ अप्ठ्यारो पार्ने प्रयत्न भयो भन्ने सम्बन्धमा धेरै मान्छेहरूलाई संशय मात्रै होइन, त्यो सडकमा मान्छेहरू जति देखिए त्यसको कारण पनि त्यही थियो। त्यसमा के भन्नुहुन्छ?
होइन, यस्तो हो, कानुनको प्रयोग तपाईँले कसरी गर्नुहुन्छ? कानुन एउटा नयाँ आयो, प्रयोग गर्ने र दुरुपयोग गर्ने दुइटै चिज भनेको राज्यसँग हुन्छ, सत्तासँग हुन्छ, त्यो मेसिनरीसँग हुन्छ। यो मुद्दामा त्यो कानुनको दुरुपयोग गरियो भन्ने कुराको दुई तीनवटा प्रमाण छ। एउटा, रवि लामिछानेले आफ्नो कार्यक्रमबाट के भनेको थियो भने चितवन प्रहरीलाई म सहयोग गर्न तयार छु, बोलाउ म आउँछु भनेको थियो। बोलाएको भए जान्थ्यो होला, तर चितवन प्रहरीले के गरेन भने बोलाउन बोलाएन, अदालतबाट पक्राउ पुर्जी लिएर सिधै मान्छे समात्न आयो।
होइन, अदालतबाट त पक्रा पुर्जी नै लिएन,
पछि होइन, पछि पक्राउ पुर्जी लिएर सिधै आएर समात्यो, भोलिपल्ट जरी पक्राउ पुर्जी लिएर आयो।
जरुरी पक्रा पुर्जी लिएर आयो।
मैले भन्न खोजेको के हो भन्दाखेरि हामी हिजोको मुलुकी ऐन विस्थापित गरेर अहिलेको संहितामा किन आयो भन्दाखेरि भने हिजो थुन अनि सुन भन्ने थियो, आज के छ भन्दाखेरि भने तपाईँसँग वैकल्पिक कुरा छ।
सुन अनि थुन,
मान्छेका कुरा सुनेर एउटा निष्कर्षमा पुगेर तपाईँलाई प्रमाणबाट यो दोषी देखियो भने बल्ल थुनामा लैजाने। तर अहिले के गरियो भन्दाखेरि भने जरुरी पक्राउ पुर्जी भनिया छ, त्यो जरुरी थियो कि थिएन भन्ने कुरा अदालत पनि आदेश गरिदिन्छ, दिइहाल्छ प्रहरीले माग्ने बित्तिकै, त्यो उसको अधिकार हो भन्ने खालको।
त्यति पनि नपर्खिकन हतार गरेर एउटा सञ्चार गृहमा
र यस संसार एउटा मान्छे के भनिरहेको छ भने मलाई तिमीले बोलायो भने म चितवन प्रहरीलाई सहयोग गर्न तयार छु, सोध्या भए हुन्थ्यो नि, एकचोटि बोलायो भने।
एउटा प्रोमिनेन्ट एउटा सञ्चारकर्मी
यस नेपालमा ऊ लुकेर बस्न सक्ने अवस्था थिएन। विदेश एउटा मान्छे तपाईँको नेपालको न्यायिक प्रक्रियालाई छोडेर विदेश जान्छ भने त्यो पनि उसको लागि दण्ड हुन्छ, कति दिन विदेश बस्ने होइन। त्यसलाई त्यो एउटा पाटो थियो। दोस्रो पाटो के हो भन्दाखेरि भने प्रहरीलाई एउटा भिडियो हात पर्यो, हात पर्ने बित्तिकै उसलाई के लाग्यो भन्दाखेरि भने अब नागरिकको आवाज बुलन्द गर्ने एउटा सञ्चारकर्मी छ, यो चाहिँ यसमा पर्छ। हामीसँग पनि इन्फर्मल कुरा हुँदाखेरि यो त बाँच्ने कहीँ आधारै छैन। त्यतिखेरदेखि हामीले के भनेको थियौँ भन्दाखेरि भने
मौकाको रूपमा उनीहरूले दुरुपयोग गर्नको निम्ति हतियारको रूपमा यसलाई प्रयोग गरे।
हो हामीले त्यतिखेर पनि के भनेको थियौँ सुरुदेखि भने मर्नेले के भन्यो भन्दा महत्त्वपूर्ण जसलाई आरोप लगायो त्यसले के गर्यो भन्ने कुरा चाहिँ प्रहरीले खोज्नुपर्छ।
राइट,
खोज्यो के भन्दाखेरि भने शालिग्रामले आरोप लगायो, जे कुरोको आरोप लगायो न्यूज 24 छोडेर ऊ अर्को टेलिभिजनमा गएदेखिबाट रवि र युवराजसँग उसको सम्पर्कै रहेन रहेछ। त्यो फोनबाट कहीँबाट पनि ट्रेसै भएन। अहिले अदालतको फैसलामा पनि त्यो छ। जुन महिलाले सिधा कुरा जनतामा कार्यक्रम देखाइदिएर उसलाई चाहिँ डराइन् तर्साइन्, त्यो महिलाले अदालतमा बयान गर्दा पनि प्रहरीमा बयान गर्दा पनि के भन्यो भने यो थुनामा आइसकेपछि मात्रै मैले रवि र युवराजले देखेँ, त्योभन्दा अगाडि मैले देखेकै छैन।
अप्ठ्यारो पर्न सक्यो, चिनेको हो, देखेको हो।
यो कुरा त प्रहरीले थाहा पाइसकेको थियो नि त्यतिखेर।
यसको ब्याकग्राउन्डमा के भन्न सकिन्छ भने राज्यले नागरिक आवाज बुलन्द गर्ने अथवा असहमति राख्ने अथवा राज्यबाट भएका कैयन कुकृत्यहरूलाई चाहिँ सार्वजनिक गर्ने एउटा सञ्चारकर्मीलाई ठेगान लगाइदियो भने एउटा प्रतिनिधि पात्र हो नि त रवि लामिछाने, उसलाई हामी यसो गर्न सक्छौँ भनेर देखाइयो भने राज्यका विरुद्धमा उठ्ने आवाजहरू अथवा राज्यका गतिविधिहरू एउटा अकाउन्टेबल बनाउने सिस्टमका प्रति उनीहरू धेरै जवाफदेही हुनु पर्दैन भन्ने मौकाको रूपमा प्रयोग गरे, यसलाई दुरुपयोग गरे, यो षड्यन्त्रको रूपमा प्रयोग गरे भन्ने जे जे मान्छेहरूले आरोप लगाइराखेका छन्, यसमा चाहिँ अब तपाईँ त लयर भएको हुनाले सहमत नै हुनुहुन्छ, तर घटनाक्रमले के भन्छ
होइन, म चाहिँ केमा छु भन्दाखेरि भने हामीले कानुनको दुरुपयोग गर्नु हुँदैन।
यसमा त्यो देखिएको छ।
कानुन के आउँछ भने कुनै पनि मान्छेलाई दुरुत्साहित गरेर आत्महत्या गर्नलाई बाध्य पार्नुहुन्न, त्यो कानुन आउनु जरुरी थियो, त्यो कानुन आयो फाइन। तर अब तपाईँले त्यो कानुनको प्रयोग कसरी गर्नुहुन्छ? यो मुद्दामा त्यो कानुनको दुरुपयोग भएको भन्ने कुरा विवादै भएन। त्यसपछि म अर्को बताउँछु, नेपालको प्रहरी दक्षिण एसियाको प्रहरीहरूको इन्भेस्टिगेसनमा मलाई लाग्छ वान अफ the best प्रहरी हो। त्यो प्रहरीले एउटा हल्का फुल्का प्रमाणको आधारमा एउटा मान्छे, एउटा सञ्चारकर्मीलाई सिधै हात हाल्यो। हेर्नुहोस् कस्तो हुन्छ भने मुद्दामा सरकार हार्ने जित्ने एउटा बाटो हुन्छ, तर नेपालको इन्भेस्टिगेसन सिस्टम जसलाई जस्टिस सिस्टमको एउटा पार्ट मानिन्छ, त्यसमाथि प्रश्न उठ्यो भने नागरिकले त्यो इन्भेस्टिगेसनमा अथवा प्रोसिक्युसनमा मुद्दा लगाउने कुरामा शङ्का उठायो भने यसको ठुलो असर प्रणालीमा पर्छ।
न्याय प्रणाली होस् अथवा लोकतान्त्रिक प्रणालीमा समेत
प्रणालीमा जब असर पर्यो भने व्यक्ति गौण हुन्छ। तपाईँले मुद्दा कसलाई चलाउनु भयो भन्ने कुरा गौण हुन्छ। तपाईँले त्यो प्रणालीको विश्वसनीयता चाहिँ गुमाउनु भयो भने यसले ठुलो असर पर्छ। जस्तै भनौँ न, म तपाईँलाई दुईटा उदाहरण दिन्छु। भारतको प्रणाली बलियो छ, पाकिस्तानको प्रणालीमा सधैँ क्वेसन उठ्छ। जस्तै अस्ति एकजना राष्ट्रपतिलाई मृत्युदण्ड दियो र कतिसम्म भनियो भन्दाखेरि भने मर्यो भने यसलाई घिसारसम्म भनियो, होइन?
भनेको कतिसम्म प्रभावित भएर गर्न सक्छ भन्ने कुराको एउटा उदाहरण भन्न त लोकतान्त्रिक पद्धति नै हो त्यहाँ।
मैले जबकि इन्डियामा तपाईँको राजीव गान्धीलाई मारेको मान्छेलाई उसको लामो कारावास भएका कारणले मृत्युदण्डलाई आजीवन कारावासमा परिणत गरियो।
ठिक छ,
मान्छेको जीवनको बारेमा र स्वतन्त्रताको बारेमा प्रणाली पछि फरक हुन्छ। त्यसले गर्दा हामीले हाम्रो प्रणालीमा विश्वास दिलाउने, विश्वास जगाउने काम गर्छ, प्रणाली बदनाम गर्नेमा बिग्रिन्छ।
एउटा त्यो यो केसका सन्दर्भमा अलिकति यसलाई एउटा केसलाई मात्रै होइन कि एउटा प्रतिनिधि घटनाका रूपमा पनि हामीहरू विशेष गरेर सञ्चारकर्मीहरूले, प्रेस जगतले हेरिराखेका छ।
हो
भला यो कुरा भनिराखेको छैन होला, तर यो एउटा प्रतिनिधि घटना किन हो भन्दा जसले प्रश्न गर्छ, जसले असहमति राख्छ, जसले जनताको आवाज मुखर प्रखर ढङ्गले राख्छ, ती मान्छेहरू हतोत्साहित हुन सक्छन् अथवा राज्यबाट अथवा राज्य संयन्त्रबाट कुनै न कुनै किसिमको परिस्थितिमा फस्न सक्छन् भन्ने कुराको उदाहरणका रूपमा पनि लिएको हुनाले जनता पनि सडकमा आए, सञ्चारकर्मीहरू पनि निकै नै प्रभावित भएर यसलाई कसैले त यसलाई समाचारकै रूपमा दिन पनि नचाहेको जस्तो देखियो कि कैयन मिडिया हाउसले यसलाई प्राथमिकता साथ प्रसारण पनि नगरेको पनि देखिएको अवस्था छ।
हो
यो ब्याकग्राउन्डमा हामीले भन्न र बुझ्न चाहेको कुरा के छ भने यदि यस्तो परिस्थिति हो भने राज्यका प्रति तपाईँले अहिले पनि भन्नुभयो राज्यका प्रतिको प्रश्न र चाहिँ न्याय रुल अफ ल हुनुपर्नेमा रुल बाई लको कुरा भइराखेको छ भन्ने जे जनतालाई लागिरहेछ त्यतातर्फ सरकार गइरहेछ, राज्य संयन्त्र गइरहेछ भन्ने आरोप लगाउन सकिन्छ।
हो,
यथार्थ त्यही हो,
विवादै छैन त्यसमा। म तपाईँलाई बताउँछु, यो सरकारले भनौँ अथवा राज्य सत्ताले, यो पर्टिकुलर यो सरकार भनौँ, लोकतान्त्रिक गणतान्त्रिक सरकार आइसकेपछि नागरिकको अपेक्षा तिनवटा कुराको थियो, शिक्षाको, स्वास्थ्यको, रोजगारीको। यो केही पनि पाएन। हाम्रो 63को संविधान भन्नुहोस्, 47को भन्नुहोस् या 72को संविधान भन्नुहोस्, यसले दिएको नागरिकलाई एउटा मात्रै चिज थियो, त्यो भनेको अभिव्यक्तिको स्वतन्त्रता। यो हेर्नुहोस्, एकदमै उच्च स्तरको स्वतन्त्रता हामीले इन्जोय गरेका छौँ। त्यो दिनुको पछाडिको मकसद संविधान सभाले किन दियो नागरिकलाई भन्दाखेरि भने तेरो प्रश्नले तेरा शासकलाई तँप्रति उत्तरदायी बनाउँछ, एकाउन्टेबल बनाउँछ।
अकाउन्टेबल बनाउँछ।
तिनलाई सीमित सरकारको कुरा गर्छौँ नि हामीले, त्यो सरकारको सीमितताको कुरा बन्छ। हरेक नागरिकका प्रश्न हाम्रा शासकहरूलाई आलोचना लाग्यो। संविधानको मकसद चाहिँ के थियो भने तेरो प्रश्नले तेरा शासकलाई तँप्रति जिम्मेवार बनाउँछ। त्यो हरेक पल मेरो भोटका कारणले मैले मेरा शासकलाई, मेरा नेतालाई प्रश्न गर्न पाउनुपर्छ।
सरकार जनताप्रतिको अकाउन्टेबिलिटीबाट फुत्किन कहीँ न कहीँ प्रयत्न गरिराखेको छ भन्ने कुरा यो एउटा प्रतिनिधि घटना होला।
हो
हिजो अस्ति तपाईँ देख्नुभयो भने यही घटनामा पनि जस्तै मिडिया यही हाउसमा कसरी प्रवेश गर्यो प्रहरी, त्यस्तै गरेर त्यो घटना पछाडि हामीले गरेको फिल मैले तत्कालै चाहिँ वरिष्ठ अधिवक्ता शम्भु थापालाई अन्तर्वार्ता गरेका थिएँ।
हो
त्यो ब्याकग्राउन्डमा हामीले के फिल गऱ्यौँ भने आज यो 30औँ एपिसोड हो सुनिलजी, आजका मितिसम्म हाम्रो यो माफ गर्नु होला म यो कुरा आज डिस्क्लोज गर्दैछु कि आजका मितिसम्म पनि सञ्चालकहरूबाट कहिले पनि क्वेसन अथवा दायाँ बायाँ केही पनि भएको छैन। तर त्यो दिनमा माथिबाट राज्यका सञ्चालकहरूबाट दिएको दबावका कारण त्यति बेलाका न्युज चिफ बितेर जानुभयो राजेन्द्र आचार्य र हाम्रो संस्थाका सञ्चालकले हामीलाई अप्ठ्यारो पर्ने गरेर हाम्रो अप्ठ्यारो पर्ने परिस्थिति सिर्जना गर्ने कुराको दबाब छ, त्यसकारण कृपया कार्यक्रम अलि मिलाएर गरिदिनुहोस् भन्ने परिस्थिति मैले फिल गरेँ। र दबाब के थियो भन्ने हामीले फिल गऱ्यौँ। रविजीहरूले यहीँबाट भन्नुभयो कि हामीलाई यहाँ बुट प्रदर्शन गरिरहँदा प्रयोग गर्दै गर्दाखेरि हामीले कस्तो फिल गऱ्यौँ हामीलाई थाहा छ भनेर उहाँले भन्नुभयो।
हो,
भनेपछि राज्य यति असहिष्णु, यति यस्तो खालको एउटा केसमा त्यति धेरै मुखर प्रखर भएर दबाउन, ठेल्न, भित्तामा पुर्याउन प्रयत्न गर्नु भनेको यो प्रेसका सन्दर्भमा चाहिँ एउटा तपाईँ एउटा लयर भएको नाताले
होइन मैले भने, म तपाईँले सुरुमै भन्नुभयो, म यो केसको पहिलो म्याथपदेखि नै गएको थिएँ।
कसरी व्याख्या गर्नुहुन्छ?
हामी केमा
तपाईँलाई भेट्न पनि दिएन, यहाँबाट पक्राउ गरेर लिएर गएपछि
यहाँ काठमाडौँमा भेट्न दिएन, चितवन पुगेपछि चाहिँ भेट्न पाइयो। प्रश्न के थियो भन्दाखेरि भने हामी म्याथ थप गरेर म्याथ थपको बस गर्थ्यौँ, निस्किन्थ्यौँ। अदालतले दुईचोटि म्याथ थप्यो। अनुसन्धान गरिरहेको प्रहरी म्याथ थप हुन बित्तिकै पत्रकार बोलाएर पत्रकार सम्मेलन गर्थ्यो। यसो यसो भयो, आज यसो गऱ्यो भने इमिडिएट त्यो पत्रकार सम्मेलन गरिन्थ्यो। साथसाथै के भनिन्थ्यो भन्दाखेरि भने त्यो भिडियोलाई मेजर प्रमाण बनाइएको थियो र यो कारणले गर्दाखेरि यो मान्छे उम्किन सक्ने अवस्थै छैन भन्ने खालको टेरर क्रिएट गरेको थियो। त्यसपछि हामीलाई पनि हाम्रा क्लाइन्ट भनौँ उहाँहरूले फ्याक्ट बाहिर निकालिदिनु पऱ्यो भनेपछि हामीले एउटा प्रेस ब्रिफिङ गरेका थियौँ। यहाँहरूले पनि हेर्नु भएको थियो होला कि सामान्य सत्य त पिपुलले बुझ्न पाउनुपर्छ।
गर्नुभएको थियो। हो हो।
त्यत्रो चर्को घाममा मान्छे हजारौँ मान्छे सडकमा छन्, कुटपिट भइरहेछ, उनले जान्न
दैनिक 5 बजेपछि टियर ग्यास र लाठी खाइरहेछन्,
हो, त्यसले गर्दा सत्य उनीहरूले बुझ्न पाउनुपर्छ र हामीले त्यो कानुनको त्यही मकसद बताएका थियौँ। शालिग्राम मर्ने मान्छेले के भन्यो भन्ने कुरा महत्त्वपूर्ण हुँदैन, रवि लगायतका मान्छेले के गर्यो भन्ने महत्त्वपूर्ण हुन्छ। र म तपाईँलाई फेरि गरियो महत्त्वपूर्ण हुन्छ प्रमाण यस।
के भनियो होइन के गर्यो भन्ने कुरा महत्त्वपूर्ण र प्रमाणले त्यसलाई पुष्टि गर्ने आधार हो कि।
र म तपाईँलाई भन्दा यो रवि लामिछाने एउटा प्रतिनिधि पात्र मात्रै हो। म्यासेज के हो त्यो भन्दाखेरि भने रविलाई त यस्तो हुनसक्छ भने तँलाई किन हुँदैन भन्ने म्यासेज हो।
राइट राइट, हामीले फिल गर्ने परिस्थिति सिर्जना भएकै त्यही हो, सेल्फ सेन्सर्ड हुने परिस्थिति
फेरि मेरो भनाइ यस्तो होइन कि रवि यस्तो महान मान्छे हो त्यसलाई कानुनले छुनै सक्दैन भन्ने पनि होइन, त्यो पनि होइन।
त्यो त बिल्कुलै होइन होइन।
क्वेसन कहाँनिर हो भन्दाखेरि भने तिमी जतिसुकै ठुलो भए पनि कानुन तिमीभन्दा माथि हुन्छ, तर कानुनको प्रयोग चाहिँ तपाईँले यसरी गर्न मिल्दैन। एउटा नागरिकले तपाईँलाई प्रश्न सोधेको कारणले गर्दा तपाईँको बुझाइ चाहिँ यो मेरो आलोचना गर्ने मान्छे हो भन्ने भन्न मिल्दैन। यो केसमा भएको त्यही हो। र चितवन जिल्ला अदालतले अल्टिमेटली त्यही विषय बुझ्यो विस्तृत रूपमा। हेर्नुहोस् त्यो चितवन जिल्ला अदालत
र यो केसमा नि जुन भिडियो चोरी भयो नि त्यो चाहिँ प्रुफको स्यान्टिटीका हामी कुरा गर्छौँ केसमा, त्यसलाई सङ्कलन गर्ने, त्यसलाई संरक्षण गर्ने र त्यसलाई भेरिफाई गर्ने कुराको जिम्मेवारी पाएको प्रहरी जो अनुसन्धानको जिम्मेवारी लिन्छ त्यसले त्यहाँको त्यो भिडियो बाहिर लैजान्छ र त्यसमा पनि फेरि अर्को एउटा राज्यको निकायमा जिम्मेवार निकायमा बसेको प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठजी मार्फत बाहिर त्यो चाहिँ प्रकाशनमा आउँछ।
हो
र त्यो जो जे भयो त्यो घटना एक हिसाबले भन्दा न्यायिक पद्धतिका हिसाबले त्यो गलत भएको थियो, त्यसमा क्वेसन पनि उठाएको थियो सुरुको थुन्चेकै आदेशमा चितवन जिल्ला अदालतले त्यसलाई अनुसन्धान गर्ने कुरा के भयो र त्यसलाई चाहिँ त्यो त्यत्तिकै अब जे गरे पनि हुने त्यो परिस्थिति सिर्जना भयो।
थियो।
अब
तपाईँले त्यो मिसिल हेर्नु भने, त्यो फाइल हेर्नुभयो भने मृतकको दाजुले त्यो भिडियो चाहिँ मृतकको सानो भाइ भन्छ, सानो भाइ कि सानो दाइ भन्छ, रामप्रसाद रिमाल भन्ने व्यक्तिलाई प्रहरीले दिएको थियो भन्ने कुरा उनले बकपत्रमा भनेका छन्, बयानमा भनेका छन्। त्यो कुरा त्यो भइसकेपछि दुर्भाग्य र सबैभन्दा टिटलाग्दो विषय त के भयो भन्दाखेरि भने त्यो भइसकेपछि अनुसन्धानमा रहेको त्यो भिडियो कसरी बाहिर गयो, ती व्यक्तिहरूलाई कारवाही गर्नु पर्यो भनेर रविजीको श्रीमती निकिताजीले महानगरीय प्रहरी परिसरमा जाहेरी लिएर जानुभयो।
त्यो जाहेरी नै बुझिएन।
अघिल्ला दिन सम्झनाजीको जाहेरी चाहिँ चितवन प्रहरीमा जानुपर्ने यहाँ बुझेर त्यो पठाइयो।
त्यो मात्र होइन, त्यहाँका कतिपय मान्छेहरूलाई प्रभावित पारेर लगाइएको छ।
म तपाईँलाई बताउँछु, त्यसपछि निकिताजीले त्यही जाहेरी यहाँ दर्ता गर्न जाँदाखेरि हाम्रो क्षेत्राधिकार पर्दैन भन्यो। त्यसको उप हामी जिल्ला सरकारी वकिल कार्यालयमा उप निवेदन दिने व्यवस्था छ अहिलेको कानुन बमोजिम, त्यहाँ गयौँ, त्यहाँ पनि दर्ता भएन। एउटा हामीले बुझ्नुपर्ने के छ भने जाहेरी दर्ता गरेर प्रहरीले सरकारी वकिलले मुद्दा नचलाउन सक्छ, त्यो उसको अधिकारको कुरा हो, तर जाहेरी दर्तै गर्दिन भन्नै सक्दैन।
तर दर्तै नगर्ने भन्ने अहिलेको कानुनी व्यवस्थामा त्यो छँदै छैन त्यो अवस्था, तर त्यस्तो खालको अभ्यास पनि यसमा देखियो।
यस मृतकको श्रीमतीको जाहेरी यहाँबाट लिदियो, अभियुक्तको श्रीमतीको जाहेरी लिन मानेन, त्यहाँ लिन मानेन सरकारी वकिलले, प्रहरीले त मानेन मानेन।
र योभन्दा यो घटना त पछिल्लो कडी हो। अझ रविजीका सन्दर्भमा चाहिँ यो अलिकति यहाँ जनतासँग सिधा प्रश्न सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्न थालेपछि त नागरिकताकै प्रश्न लगाएर अथवा हामीले चाह्यौँ भने ठेगान पनि लगाउन सक्छौँ, जे पनि गर्न सक्छौँ, हामीसँग कन्फिडेन्सियलमा रह्यो भनेदेखि ठिक हुन्छ, होइन भने हुँदैन भनेर किशोर श्रेष्ठजीले भनेको कैयन अन्तर्वार्ताहरूमा देखियो, सुनियो।
हो,
भनेको
प्रेस काउन्सिलमा यो विषयमा, यो मुद्दाको विषयमा म रविजीको तर्फबाट त्यतिखेर पनि गएको थिएँ। यो मुद्दा प्रेस काउन्सिलमा थियो, त्यहाँ उहाँले एउटा राउन्ड टेबल बोलाउनु भएको थियो र म अन बिहाफ अफ रविजीको त्यतिखेर गएको थिएँ। त्यस्तै खालको त्यो प्रेस काउन्सिलले कन्ट्रोल गर्न सक्छ, खास गरिकन उहाँको यो विदेशी नागरिकको वर्क पर्मिट नलिकन कसरी नेपालमा जर्नलिजम गर्न सक्छ भन्ने विषय थियो। जुन पोइन्टमा उहाँहरूले भन्नुभयो त्यो पोइन्टमा रविजीले अमेरिकाको नागरिकता त्यागिसक्नु भएको थियो।
भनेको यसरी चाहे त्यहाँको एसएसपी एसपी दानबहादुर मल्लले पनि कैयन कुराहरू प्रभावित पार्ने अथवा अनुसन्धानको क्रममा पनि म आफै जाँदाखेरि उहाँले रवि न छवि कसैलाई छोडिँदैन भनेर कसैलाई फोनमा चाहिँ आश्वासन दिँदै गरेको मैले सुनेको छु। भनेको जति जसरी दुरुपयोग गरियो र त्यसमा कतिपय नेताहरूको सक्रियता, त्यहीँको स्थानीय जनप्रतिनिधिहरूको सक्रियता, त्यसको विरुद्धमा, किनभने हाम्रा विरुद्धमा बोल्ने सञ्चारकर्मीलाई ठेगान लगाउनुपर्छ भन्ने जे मानसिकता देखियो, यो अब के यिनीहरू अहिले चाहिँ जनताले मत दिए, अब उनीहरू जे पोजिसनमा छन् अब मुक्त छन्, उनीहरू कानुनभन्दा माथि अथवा कारवाही हुँदैन अथवा उनीहरूलाई क्वेसन हुँदैन, त्यही अवस्था हो
त्यस्तो हुँदै हुँदैन। मैले भने,
भयो के त? किशोरजीलाई के हो अथवा दानबहादुर मल्ललाई के हुने?
म तपाईँलाई बताउँछु, प्रश्न रवि लामिछानेको होइन, प्रश्न दानबहादुरजीको पनि होइन, प्रश्न हाम्रो के अरे किशोरजीको पनि होइन, प्रश्न प्रणालीको हो।
र प्रणालीलाई दुरुपयोग गर्ने काम चाहिँ सत्ताबाट भएको छ
यो प्रणालीलाई केही व्यक्तिहरूले बदनाम गराउने प्रयास गरेका छन्। दुःखको पाटो त्यो हो। मैले मेरो क्लाइन्टको वकालत गर्ने अथवा मेरो क्लाइन्टलाई मुद्दा चलाउनेको विरोध गर्ने भन्दा पनि तिमीले कानुनका रुल अफ लमा न त एक इन्च बढी न त एक इन्च तल हुन्छ, कानुनले जे भन्छ त्यही गर्ने हो।
मात्र होइन कि
कानुनको प्रयोग गरेर प्रणालीको बदनाम गराउने अधिकार चाहिँ न त प्रहरीलाई छ न त अन्य कुनै मान्छेलाई छ।
यससँगै अलिकति जोड्न सकिने घटनाहरू जस्तो कि कसरी दुरुपयोग भएको छ भन्ने सन्दर्भमा केही दिन अगाडि एउटा गायिका आस्था राउत भन्ने एउटा चाहिँ विमानस्थलबाट जाँदै गर्दाखेरि त्यहाँ ढङ्गले व्यवहार भएन भनेर उहाँले एउटा आक्रोश पोख्नुभयो, तत्कालै उहाँलाई पक्राउ पुर्जी जारी भयो। त्यो मात्रै होइन, एउटा विमानस्थल जस्तो संवेदनशील क्षेत्रको भिडियो प्रहरी मार्फतै भन्नुपर्छ बाहिरिएको अवस्था छ, चाहे रविजीको केसमा होस् चाहे त्यो केसमा होस्। आफ्ताब आलमको त प्रहरीले भिडियो एउटा सुट गरेर बाहिर गरेको देखियो। यो गतिविधिहरू कानुन बमोजिम कानुन सङ्गत नै छ।
म आस्था राउतको विषयमा एउटा के भन्छु भने आस्था राउतलाई के गरियो भन्ने कुरा एक ठाउँमा छ। 2 दिन अगाडि एकजना पूर्व प्रधानमन्त्रीले 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर पब्लिक स्पिच दिनुभएको छ।
एकदम।
नेपाल प्रहरी यही हो नि। आस्था राउतले दुर्व्यवहार गरिन्, अभद्र व्यवहार भनेको छ, अभद्र व्यवहार मुद्दा। 5000 मान्छे मारेको जिम्मा लिने मान्छेलाई त्यही प्रहरी केही पनि भन्दैन।
सलाम ठोकेर बसिरहेछ अरे,
एउटा गायिका त्यो सिसी फुटेजमा हेर्दा अभद्र व्यवहार गरिन् भन्छ। तपाईँलाई म बताउँ, राम्रो व्यवहार के हो भन्ने कुरा 3 करोड मान्छेलाई थाहा छैन।
कहाँ डिफाइन नै छैन, के भन्नु,
तपाईँ म बोल्दाखेरि मेरो मुखको थुक उडेर तपाईँको मुखमा पर्न सक्छ, त्यो अभद्र हुनसक्छ, हुन्छ नि यो चिज त तपाईँको हुनसक्छ।
दुर्व्यवहार हुनसक्छ। हो, डेफिनेटली।
त्यसले गर्दा हामी जुन ठाउँमा छौँ नि, अभद्र व्यवहार के भयो, के अरे भद्र व्यवहार के हो भन्ने कुराको चेतना नभएको समाजमा तपाईँ त्यो स्तरमा जानुभएको छ।
भनेको संयन्त्रले कसरी दुरुपयोग गरिराखेका छ चिजहरू, इभन प्रमाणहरू समेत।
साइड बाई साइड हो, एउटा डिक्लेयर 5000 मारे भन्ने डिक्लेयर गर्छ, यही प्रहरी हो, केही पनि गर्दैन। आस्थाजीको सिसी फुटेज बाहिर निकालेर उसलाई डिफेम गरेर अनि वारेन्ट काटिन्छ। यद्यपि कि आस्थाजीले जे गरेकी छन्, जुन फुटेजमा देखेको छ त्यो जस्टिफाई हुँदैन फेरि।
त्यो फुटेज हेर्दाखेरि त्यो राइट राइट।
तर मैले भन्न खोजेको तपाईँले इक्वल ट्रिटमेन्ट गर्नु पऱ्यो क्या तपाईँले।
त्यसबाहेकको अर्को एउटा घटना पनि यसमा जोडिहालौँ। तपाईँ हिजो या अस्ति मात्रै के अरे प्रदेशसभाको सांसद दीपक मनाङ्गेले एउटा रङ्गशालामा कार्यक्रम उद्घाटन हुनुभन्दा अगाडि कास्कीको त्यहाँको फुटबल सङ्घको अध्यक्षलाई लात घुसा बजाउनु भयो।
यस,
त्यसपछि त्यहाँ बसे, त्यहाँ सबै कार्यक्रम सम्पन्न भयो, त्यसमा मुख्यमन्त्रीको पनि चासो त्यहाँ देखिँदैन। बेलुका गएर जाहेरी दरखास्त दर्ता गर्न खोज्दा प्रहरीले म लिन्न भन्यो, लिन मानेन। यो त्यही मैले बारम्बार यो के भन्न खोजेको भने यही हो राज्य संयन्त्र।
म त्यही भन्दैछु, एउटा कुरा त राज्य कुनै व्यक्तिको पछि लाग्नुहुन्न। आस्थाले त्यो गल्ती गरिन्, उनले भिडियो मार्फत क्षमा याचना गरिसकेकी थिइन्, तैपनि उनलाई पक्राउ पुर्जी जारी गरियो।
राइट राइट।
तपाईँले जुन सांसदको कुरा गर्नुभयो, उनले जे गरे मैले ठिक गरेँ, त्यो अझै बढी गर्नुपर्छ भन्ने कुरा
बाहिर गएर डिफेन्स गरिरहेछ,
डिफेम गरिरहेछन्। गल्ती कहीँ तपाईँको पश्चाताप पनि छैन, हीनताबोध पनि छैन, त्यस्तोलाई केही पनि छैन।
फिल गरेकै छैन।
त्यसले मैले भनेको कानुनको प्रयोग, कानुनको अगाडि हामीले संविधानमै भन्यौँ इक्वल प्रोटेक्सन अफ ल र इक्वालिटी बिफोर ल भन्यौँ नि। यी तिनवटा पात्र अघि नै मैले तपाईँको आस्थादेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर प्रदेशसभाका सांसददेखिको त्यो कानुनको प्रयोग भयो बराबरी।
एकदम बिल्कुल भएन।
तपाईँ कानुनको प्रयोग फरक फरक हिसाबमा गर्नुहुन्छ भने तपाईँको आलोचना गर्ने कि नगर्ने, तपाईँको सत्ताप्रति जनताले कसरी विश्वास गर्ने?
एउटा यो प्रसङ्गहरूमा के देखिन्छ भने जनताले मत दिएका छन्, झन्डै झन्डै 2/3 हैसियतको सरकार छ, मैले जनताको निम्ति ठिक गर्छु भनेर बारम्बार प्रधानमन्त्री र अरूहरू भनिराख्नु भएको छ। एउटा पौराणिक कथामा एउटा भस्मासुरको कथा बडो इन्ट्रेस्टिङ छ। महादेवको त्यो चाहिँ के भन्छ यो ध्यान गरेपछि अथवा त्यो गरेपछि उनले जसको हात शिरमा हात राख्छु त्यो भस्म भयो होस् भनेर उसले माग्छ, तथास्तु भनिसकेपछि तेरै थाप्लोमा म चाहिँ एक फेर टेस्ट गर्छु भनेर भस्मासुरले भनेको थियो अरे। आज जनताले हात काटेर मत दिएका होलान् अथवा पत्याएका हो, पत्याएर दिए, अहिले आएर जनताको हक व्यवहारमा होस् अथवा कानुन बनाएर होस्, रुल बाई ल गरेर अहिले जस्तै कि तपाईँको मिडिया काउन्सिल एक्ट किन नहोस्, त्यस्तै गरेर अहिले आम सञ्चार विधेयक आइराखेको छ, सूचना प्रविधि विधेयक अगाडि गइ नै सकेको छ, लगायतका कैयन विधेयकहरू मार्फत सरकारले भस्मासुर प्रवृत्ति जे देखाइराखेको छ, जनता अल्टिमेटली यसलाई सहन गर्न बाध्य छ 5 वर्ष अथवा यो बिचमा पनि होइन यो कुरा त बेठिक भयो भनेर यसलाई स्वीकार गराउन सक्ने परिस्थितिमा सिर्जना होला, के भन्न चाहनुहुन्छ तपाईँले?
सूचना प्रविधि। यो सरकारको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरिसकेपछि संसदलाई सम्बोधन गर्दै एउटा मन्तव्य दिनुभएको थियो। त्यसमा के भन्नुभएको थियो भने नेपाली काङ्ग्रेस जो प्रतिपक्ष हो, यो प्रतिपक्ष होइन, हाम्रो सहयात्री हो। त्यसको ठुलो मिनिङ छ। लोकतन्त्रमा संसदीय व्यवस्थामा प्रतिपक्षको ठुलो महत्त्व हुन्छ। प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि भने यो सहयात्री हो, अनि त्यो सहयात्रीको भनाइको आरोप लागेकोले पनि के गर्यो भने प्रतिपक्षको भूमिका खेलेन, अर्थात् पार्लियामेन्टमा
निजी तथा कार्यक्रममा सहयोग गर्यो। हिजो मात्रै पनि सभामुखको निर्वाचनमा सर्वसम्मत स्वीकारोक्ति दियो।
हो होइन। तपाईँ अरू कुरो हेर्नै पर्दैन, त्यो प्रतिपक्षको प्रमुख नेताहरू संसदीय दलको नेताको संसदको उपस्थिति हेरे पुगिहाल्छ, हाजिरी हेरे पुग्छ। कति तपाईँ पार्लियामेन्टलाई तपाईँले जस्तै हामीले के भन्यौँ भने संसदीय लोकतन्त्र बन्यौँ, तपाईँ संसदमा जानुहुन्न अनि जनताले चाहिँ त्यो व्यवस्था मानिदिनु पर्ने हुन्छ। एउटा विषय मैले तपाईँलाई बताएँ। त्यसपछि के भयो भन्दाखेरि भने अब हामीले जे गरे पनि हुन्छ भन्ने मान्यताबाट मानवाधिकार विधेयक, गुठी विधेयक, आम सञ्चार के अरे सूचना प्रविधि विधेयक, आम सञ्चार विधेयक अनि विशेष सेवा विधेयक भन्ने अर्को फेरि यो फोन ट्यापिङ नेपाल विशेष सेवा विधेयक लगायतका विधेयकहरू आए।
आम सञ्चार विधेयक, नेपाल विशेष सेवा,
तपाईँले हेर्नुभयो भने यो सबैको उद्देश्य भनेको चाहिँ जनताको प्रश्न गर्ने अधिकारमा अङ्कुश लगाउनेछ,
जनताको स्वतन्त्रता, जनताका हकहरूलाई कहीँ न कहीँ कार्टेल गर्ने,
कहीँ न कहीँ रोक्ने। जस्तै भने मानवाधिकार आयोग राज्यका विरुद्धको इन्स्टिट्युसन हो, यसले मानवाधिकारको उल्लङ्घन गर्यो भने सिफारिस गर्ने। दुईटा चिज गरिदियो यसलाई, एउटा मानवाधिकारको सिफारिस महाधिवक्ताले निर्णय गर्ने भनिदियो, मानवाधिकार आयोगलाई
केस चलाउनु पर्यो भने उसको मातहत जस्तो भयो।
मात्र जस्तो भयो। अनि मानवाधिकार आयोगले काठमाडौँ बाहिर शाखा खोल्नु पर्यो भने सरकारको स्वीकृति लिने भनिदियो।
अर्थात् के गरिदियो भन्दाखेरि भने सरकारको कुनै निकायको रूपमा यसलाई बनाउन खोज्यो। गुठी विधेयकमा त्यही भयो हेर्नुहोस्। त्यसपछि गएर तपाईँको अहिलेको प्रेस काउन्सिल,
नेपाल ट्रस्ट ऐन चेन्ज गरेरै राज्यको सम्पत्ति दुरुपयोग गर्ने काम भएको छ,
अहिले तपाईँको प्रेस काउन्सिल छ, त्यो प्रेस काउन्सिललाई अब इन्डिपेन्डेन्ट हो जस्तो अहिले झलझल अहिले देखिन्छ, त्यसलाई मन्त्रालय अन्तर्गत ल्याउन कोसिस गरेर मिडिया काउन्सिल विधेयक ल्याएको छ। सूचना प्रविधि विधेयक हेर्नुहोस्, भनेको उद्देश्य त्यसको प्रस्तावना हेर्नुभयो भने सूचना प्रविधिको विकास र विस्तार गर्ने उद्देश्य देखिन्छ।
प्रमोसन गर्नको निम्ति।
अनि दफा 95 96तिर पुग्नुभयो भने यो फौजदारी संहिता जस्तो देखिन्छ, यो गरिस् भने यो गरिस् भने यति जरिमाना यति कैद भन्छ। अनि यी धारा दफा 115तिर तपाईँ पुग्नुभयो भने संविधानको धारा 152 को विपरीत छुट्टै न्यायाधिकरण अदालत गठन गर्ने कुरा गर्छ, जसले 5 वर्ष कैद र 15 लाख रुपियाँ जरिमाना गर्ने। हिजो हामीले के थियो भन्दाखेरि भने अर्धन्यायिक निकायहरूले 1 वर्षभन्दा माथि कैद सजायमा गरेको खण्डमा चाहिँ यसको दुरुपयोग हुन्छ। संविधानमै के व्यवस्था गर्यो भने यस्ता मुद्दाहरू चाहिँ अदालतमा जान्छन् है भन्यो, रेगुलर कोर्ट
अहिले नै त्यो पनि दुरुपयोग भएकै देखिराखेको छ कि त्यो आस्था राउतको केस लगाउन जे खोजियो त्यो पनि अभद्र व्यवहार अन्तर्गत लगाउन खोजियो।
त्यो सिडिओ कार्यालयमा गयो
122 जना चाइनिजहरूलाई डिपोर्ट गरियो होइन, सुपुर्दगी गरियो, त्यो पनि अभद्र व्यवहार भनेर
हो। त्यसको त छुट्टै मकसद थियो। त्यो चाइनिजहरूलाई देश निकाल्न गर्नु, नेपालमा वैधानिक रूपमा भिसा लिएको मान्छे निकाल्न मिल्दैन। निकाल्नको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि पनि उसलाई फौजदारी मुद्दामा सजाय गर्नु पर्यो, 1000 2000 फौजदारी मुद्दामा सजाय भयो भने देश निष्कासन गर्न पाइन्छ भने त्यो देश निष्कासन गर्नको लागि एउटा
भनेको दुरुपयोग नै हो नि। अभद्र व्यवहार कहाँ हुन्छ? 122 जनाले कसलाई अभद्र व्यवहार गरे?
होइन अध्यागमन ऐनको विरुद्ध, अध्यागमन ऐनको विपरीत कार्य गरेको भनेर मुद्दा चलाए भइहाल्थ्यो नि।
नेपाल विशेष सेवा विधेयक यो जुन आइराखेको छ त्यसले चाहिँ तपाईँको जति पनि कम्युनिकेसनका कुराहरू हुन्छन् ती सबै कुराहरू तपाईँले नियन्त्रण गर्न सक्ने, राज्यको मातहत लैजाने खालको दफा 10, 10(2) को व्यवस्था त्यस्तो गरेको देखिन्छ। यो सबै हेर्दाखेरि अब अन्तिममा छौँ हामी। कन्क्लुजनमा राज्य जनताप्रति उत्तरदायी, जनताको सेवक, जनता मालिक, जनताको मालिकीय हक स्थापित गर्नुको निम्ति काम गर्ने सेवक भन्ने कहीँ देखिन्छ, सुधार हुन सक्ने सङ्केत देखिन्छ र यस्तै गतिविधिहरूबाट अझ हामी प्रताडित हुनुपर्ने अवस्था देखिन्छ। के भन्नुहुन्छ?
दुईटा छ, तपाईँले यो ऐन हेरिराख्दाखेरि सूचना प्रविधि ऐन पनि हेर्नुपर्छ, दफा 10 पढिराख्दाखेरि सूचना प्रविधिको 33 पनि हेर्नुपर्छ। तपाईँले यतापट्टिको दफा 10 विरोध गरेर निकाल्नुभयो भने दफा 10 जस्तै ठ्याक्कै सूचना प्रविधिको 33मा छ। फोन रेकर्ड गर्ने, तपाईँको इमेल जे जे छ आम सञ्चारका माध्यम चाहिँ रेकर्ड गर्ने व्यवस्था 33मा पनि छ। 33तिर कसैको ध्यानै गएको छैन। हामी दफा 23मा छौँ यहाँ, के अरे यता दफा 10मा, उता 100, उता 96 र 95 अनि 115मा छौँ। दफा सूचना प्रविधि ऐन विधेयकको दफा 33 ठ्याक्कै यसको 10 जस्तै छ।
33।
अर्थात् यताबाट उम्क्यो भने उताबाट समात्ने, उताबाट उम्क्यो भने यताबाट समात्ने।
र ओभरल्यापिङ पनि कति छ भने विद्युतीय कारोबार ऐनदेखि लिएर अहिले आम सञ्चार त्यो विधेयकमा त मिडियाकर्मीहरूले साँच्चै भन्यो भने हरेक प्रोग्रामहरूमा यसले के बोल्छ भनेर कुर्नुपर्ने व्यवस्था भइसक्यो, अब अवस्था भइसक्यो।
होइन, सुन्नु न, अहिले के भएको छ भने सामाजिक सञ्जाल
मतलब भनेदेखि 10 वर्षदेखि 15 वर्ष कैदको कुरा, 1 करोडसम्मको जरिवानाको कुरा आम सञ्चार विधेयकमा त्यस्तो खालको आइरहेछ।
हो हो।
र इन्ट्रेस्टिङ कुरा तपाईँलाई 5 वर्ष कैदको पनि पछाडिको मकसद के हो भन्ने देखिन्छ भने सुनिलजी कि तपाईँलाई एलिगेसन गर्ने बित्तिकैमा थुन्सेकमा जान्छ त्यो।
अनि सबैभन्दा सिरियस विषय त्यही हो। एउटा कुरो त्यसलाई अनुसूचीभित्र राख्यो, प्रहरीले मुद्दा चलाउने भन्यो एउटा विषय। दोस्रो विषय कस्तो अदालतमा लैजानुहुन्छ भने सरकारले नियुक्त गरेको अदालत। हामीले संविधानमा के भन्यौँ भन्दाखेरि निष्पक्ष सुनवाईको कुरा गऱ्यौँ संविधानको धारा 29मा।
कार्यकर्ता न्यायाधीश हुने चान्सेस हाई भयो अब चाहिँ।
जो होइन जब तपाईँको प्रक्रिया सुन्नु न, लोकतान्त्रिक मुलुकमा र खास गरिकन कानुनको शासन भएकोमा तपाईँ परिणामभन्दा पनि प्रक्रिया प्रधान हुन्छ। जन रावलले के भन्यो भन्दाखेरि भने जस्टिस एज अ फेयरनेस भन्यो। त्यो फेयरनेस चाहिँ प्रक्रियाबाट आउने हो क्या। तपाईँको त्यो प्रक्रिया फेयर छैन भने परिणाम सही आउँछ भन्ने अपेक्षा गर्न सकिँदैन।
यो जे होस् हामीहरू एकदम अत्यन्तै अप्ठ्यारो परिस्थिति महसुस गरिरहेको अवस्थामा अब ठिक होस् भन्ने अपेक्षा हामीले राखेका छौँ। तपाईँले जे गरिराख्नु भएको छ, जे गर्नुभयो त्यसका निम्ति तपाईँहरूलाई बधाई पनि छ यो केसको सक्सेसका लागि। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ।
नमस्कार,
हाम्रो पनि हाम्रा यो कार्यक्रमका कारणले गर्दा हाम्रा शासकहरूलाई सद्बुद्धि आओस्, लोकतान्त्रिक मुलुकमा का नागरिक भएर बाँच्न पाऊँ, यही हाम्रो अपेक्षा छ। यहाँलाई पनि धन्यवाद।
धन्यवाद।